वेट बढाउनु चाहिँ एकदमै धेरै सजिलो, खाएर मात्र पुग्छ होइन। होमवर्क सकाइसकेको थिएँ तर एउटा चाहिँ बाँकी छ।
मलाई फिफ्टी किनिदिनु है।
ल हिँड न टाँस्ने। अब म चाहिँ हस्पिटलतिर लागेँ। 9 बजीदेखि मलाई भोक लागिरहेछ। यतिखेर अनि कहाँ गइसक्यो? Hello guys, welcome back to my new vlog. म भर्खरै जिमबाट आइपुगेँ अनि जिमबाट आइपुगेर बसिरहेको छु। अनि यो वेट घटाउनु चाहिँ लास्टै गाह्रो क्या, वेट बढाउनु चाहिँ एकदमै धेरै सजिलो, खाएर मात्र पुग्छ होइन। आज चाहिँ मेरो 6 दिन भयो। एक हप्तामा म 4 दिन गएँ, 2 दिन चाहिँ गएन क्या। अनि त्यही भएर अब चाहिँ म रेगुलर जान्छु। आजबाट चाहिँ मेरो रेगुलर एक्सर्साइजहरू पनि भइरहेछ। अनि आज मम्मीको पनि उता हस्पिटल जानुपर्ने छ, मलाई पुऱ्याइदेऊ भन्दो रहेछ अनि मम्मीलाई पनि हस्पिटल पुऱ्याउनु पर्ने छ। यहाँ चाहिँ बिहानैदेखि लाइन हुन्छ क्या त्यो हस्पिटलमा चाहिँ, हाम्रो यहाँ नगर हस्पिटल हो। आबियानको एउटा होमवर्क पनि बाँकी छ क्या। अनि अस्ति चाहिँ सबै आबियानले होमवर्क सकाइसकेको थियो तर एउटा चाहिँ बाँकी छ, किनभने त्यो चाहिँ फरक फरक त्यो पातहरू चाहिँ ल्याएर टाँस्नु पर्ने छ क्या, त्यो प्लान्ट्सहरूको पातहरू टाँस्नु पर्ने छ। अनि हामीले चाहिँ अब त्यो पातहरू त ओइलिन्छ नि त एक हप्ता अगाडि नै गर्दाखेरि, अनि त्यही भएर त्यो बाँकी राखेको थिएँ म। त्यो होमवर्क पनि आज गराउँछ। यहाँ सायद आबियान पनि उठिसकेको छ। आबियानको त होमवर्कै खतरा रहेछ नि त पण्डित सर।
के हो?
छवटा पात, फरक फरक पात ल्याएर टाँस्नु पर्ने रे।
के को?
अनि होमवर्क।
के को? के को पात क्या?
पात प्लान्ट्सहरूको हो कि, प्लान्ट्सको पात ल्याएर अनि त्यसपछि छवटा डिफ्रेन्ट पात ल्याएर टाँस्नु पर्ने रे।
अनि ल्याएर टाँस्नु।
अनि ऊ टाँस्ने कुरो चाहिँ छ, त्यो गम चाहिँ छ।
अब पात छैन है?
पात चाहिँ छैन, पात मैले लिएर आउँछु।
पात घर पछाडि जाउँ।
के पात ल्याउनु?
अब जेको ल्यायो भन्छ क्या प्लान्ट्स?
अम्बा, हाम्रो घर पछाडि अम्बा सुन्तला के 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 छ हेरेर म छवटा पात लिन जान्छु। अनि यहाँ ल यस्तो यस्तो के हो यो मोजा लाएर बसिरहेर उठेर। ल मामु र बाबा कहाँ गइसक्यो थाहा छ? के हेर्नु, मोजा लाएर बसिरहेको छ बाई। अनि यहाँ छ है paste any 6 real leaves from different plants भनेको छ। 1 2 3 4 5 6। अनि यो छवटा चाहिँ डिफ्रेन्ट प्लान्ट्सको पातहरू ल्याएर म अब टाँस्नु पर्ने हुन्छ, बिहानलाई होमवर्क सिकाउनु पर्ने हुन्छ। ल बिहान जाउँ होइन पात लिन, त्यो मोजा नलाउन। यस्तो उल्टो छ क्या मेरो छोरो चाहिँ है। जाडो महिनामा चाहिँ मोजा लाउन छोरो भन्छ त्यत्तिकै लाउँदैन, गर्मी महिना चाहिँ मोजा लाएर पुरै बसिरहेको कहाँ जानलाई होला। फेरि त्यही ज्याकेट झिकिसकेको रहेछ। बाफ्रे बाफ्रे।
पात लिन घुम्न जाने हो?
हो ल पात लिन जाने, अनि यहाँनिर टाँस्नु पऱ्यो नि त। छवटा प्लान्ट्सको पातहरू लिएर आउने होइन त जाउँ। ल आऊ त हामी पात लिन जाने, मोजा नलाइकन जाऊँ न।
मलाई
च्यात्यालै छ, अब नयाँ मोजा किन्नु पर्ने। यहाँ घरबाट मोजा निकालेर लगाएर बसेर पात लिन जानलाई मोजा लगाएर आफै मोजा लगाएर कति राम्रो लगाएर चाहिँ। ल thank you. यसै गरी लाउनुपर्छ अब। कसैको
अनि स्कुलमा पनि त्यति गरी लाउन पर्छ है।
हो नि, कसैको भर पर्नुहुन्न। त्यो एबिसिडी किन त्यसो राख्यो होला छोरो तिमीले? ल ल ल छिटो लगाउ ल, पात लिन्छौँ हामी।
हामी
अनि होमवर्क गरेर बेबी आजदेखि स्कुल जाने। हजुरको एक हप्ता छुट्टी थियो, अब आजबाट सब।
अनि म्यामले जिकिन्छ।
अनि म्यामले होइन, हजुर र मम्मीले टाँस्ने, अनि म्यामले चाहिँ राइट र स्टार दिसिन्छ। हस् ओके। ल ल ल ल उल्टो भयो क्या मोजा।
कसरी हो त?
हो त्यसरी नै लगाइछु न, पहिला लगाएको जस्तै गरी। यस्तो उल्टो छ कि मेरो छोरो चाहिँ गर्मी महिनामा चाहिँ पुरै मोजा लगाएर हिँड्नुपर्छ, अनि जाडो महिनामा चाहिँ मोजा लाऊ भन्दाखेरि नलाउने नलाउने। अनि ज्याकेट पनि निकालेर रहेछ, ज्याकेट मोजा लाएर कहाँ जानु लाग्यो थाहा छैन होइन। कहाँ त्यही सानो ज्याकेट क्या अस्तिको यो ज्याकेट चाहिँ उसलाई एकदमै धेरै मनपर्छ क्या। यो सानो ज्याकेट चाहिँ उसलाई एकदमै धेरै मनपर्छ।
ठुलो ज्याकेट हो, ठुलो।
यो ठुलो होइन, यो सानो हो नि त।
ठुलो मान्छे,
यो त सानो बेलाको ज्याकेट, यो बेबीलाई कति मनपर्छ, जानु पनि यही ज्याकेट निकालिसिन्छ हजुरले त।
ठुलो मान्छेको मात्रै हो।
ठुलो मान्छेको जस्तै हो, नफाल नि त नि।
मलाई फिफ्टी किनिदिनु है।
फिलफिले फिलफिले किनेर कहाँ जाने त?
म त
ल एउटा गीत गाऊ, म अनि फिरफिले किनिदिन्छु नि। हस् ल ल गाऊ त, म बाबुलाई फिरफिले किनिदिन्छु। हस् ल चाहिन जो जिन्दगानीमा ल गाइदिउ।
ए थाम्मा त पानीमा यहाँका नानीमा चाहिने
आज।
आबेन चाहिँ प्यान्ट निकालेर प्यान्ट लाउने रे, ज्याकेट लाउने रे, अनि त्यसपछि घुम्न जाने भनेर मोजा लाएर बसिरहेको। आज फ्राइडे हो, फ्राइडे घुम्न जानलाई फ्राइडे हो भनिरहेको थिएँ। उसलाई त स्कुल जानै मन छैन, एक हप्ता बिदा भयो, अब आज कति रुने हो थाहा छैन। अब यहाँ मेरो पातहरू टिप्नु पर्यो, अनि उसको होमवर्क सकाइदिएर अनि म चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, किनभने त्यहाँ एकदमै भिडभाड हुन्छ। म मम्मी रेडी भएर आइसक्यो। ओहो, आँप पनि रहेछ, एउटा चाहिँ आँपको पात, एउटा चाहिँ अम्बाको पात, यो एउटा चाहिँ अम्बाको पात, एउटा चाहिँ आँपको पात होइन। अनि यो चाहिँ मुन्तालाको पात होइन, मुन्ताला र सुन्तलाको त सेम सेम हुन्छ क्या। अनि यहाँ चाहिँ सुन्तला पनि छ नि त, यो सुन्तलाको पात एउटा छवटा चाहिन्छ साथीहरू मलाई चाहिँ। एउटा चाहिँ मेवाको पात, ओहो हो हो, यहाँ त कस्तो झाडी पो रहेछ। मेवाको पात, आमामा सानो मेवाको पात, यो चाहिँ मेवाको पात कतिवटा भयो? 1 2 3 4 5 भएछ। सुन्तला र मुन्तालाको त सेम सेम हुँदो रहेछ। अब एउटा के को पात, एउटा चाहिँ तेजपत्ता रहेछ, यो तेजपत्ताको पात। अनि त्यसपछि एउटा के को पात गरौँ, एउटा चाहिँ माथि त्यो प्लान्ट त्यो भयो, अनि एउटा चाहिँ मनी प्लान्ट जस्तै छ भयो, एउटा 5 थरी भयो। अनि एउटा चाहिँ यो पात निकाल्नु पऱ्यो, यो पात ल लगभग 6वटा भयो जस्तो लागिरहेको छ साथीहरू मलाई चाहिँ। ए पातहरू टिपेर लिएर आएँ मैले, उसको होमवर्क सकाइदिइहालेर म चाहिँ हस्पिटल जानु पऱ्यो। एउटा यो पात गर्नु पऱ्यो।
के गरेको थियो?
अनि तिम्रो होमवर्क गर्नु परेन, यहाँ पातहरू टाँस्नु पर्ने अरे के। ल होइन, अब यहाँ टाँस्ने। ए ए के
अब घुम्न जाने, घुम्न
कहाँ जाने घुम्न, कहाँ जाने? ल पात टाँस्न
लापिङ खाने ठाउँ।
लाफिङ खाने ठाउँमा, लाफिङ खाने ठाउँमा जाने।
के अरे होइन, अहिले उता आएर टाँसे हुन्छ। के अरे ममले पहिला पुऱ्याइदियो अनि यसलाई टाँस्नु आउनुपर्छ।
मम्मी रेडी भइसक्यो खाने,
ल ल हुन्छ, अहिले आएर टाँसे हुन्छ क्या त्यो।
स्कुलमा जाने। कहाँ अहिले आएर भ्याइँदैन नि, टाँसेर जाने क्या।
चाहिन्छ किन कति बज्यो? कति बज्यो? 7 बज्यो, भ्याइहाल्छ नि।
ल नभए टाँसिस नि त, रेडी भयो नि त। ल हिँड न ऊ टाँस्ने। अब बेबी अब यहाँनिर पातमा लगाऊ, अनि यस्तो राम्रो बनाएर टाँस्नुपर्छ। ओके हस्। ल यो चाहिँ के को पात रे?
यस्तो हो।
तेजपत्ता। ल कहाँ फाल्यो त्यसरी? त्यहाँ भइरहेको छ, भइरहेको छ। ल्याउ त, मम्मीले गर्छु, ल्याउ त। ल यहाँ दल ल, त्यो राम्रोसँग टाँसिसो। गुड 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 गुड। ल अलिक छड्के भयो नि बेबी, अलिकति यस्तो गरेर टाँस्ने हो नि त। गुड। ल यसो थिच, यस्तो बिस्तारै थिच त ल। हातले यसरी, त्यसरी होइन, औँलाले यसरी टु फिङ्गरले। ओके, यसो 1 2। ल ल ल थोरै थोरै प्रेस गरिसक्यो त।
म त एउटा, दुईटा, तिनटा, चारवटा।
अँ दुईटा फिङ्गरले यसरी प्रेस गरिसक्यो नि, यसो यसो गरेर प्रेस गरिसक्यो।
म त सबै फिङ्गरले गरिदिन्छु, सबै फिङ्गरले।
हजुर ल ल हुन्छ, ल सबै फिङ्गरले गर ल। गुड गुड, ल भयो, ल भयो। अब नेक्स्ट, अब यसमा ग्लु लगाऊ। यसमा यहाँ बेबीले चाहिँ टाँस्नको लागि ग्लु लगाउँदै होइसिन्छ। यहाँ माथि माथि लगाऊ, यहाँ माथि माथि। गुड। हजुरले कतिवटा लिप्स टाँसिस्यो पेपरमा?
1, 2, 3, 4, 5, 6।
6। गुड। ल बेबीको होमवर्क कम्प्लिट भयो। अब म चाहिँ हस्पिटल गएर आउँछु, तिमी चाहिँ बसिराख हस्। ल ल जाउँ। अब म चाहिँ हस्पिटलतिर लागेँ। आबेनलाई चाहिँ नलागेँ भने आबेन मभन्दा अगाडि गएर उहाँ तल पुगिसक्यो हस्पिटल जाने भनेर भनेको। अब म चाहिँ नलाउने, उल्टो चप्पल लाख, उल्टो सुल्टो लगाऊ चप्पल पहिला। अनि यहाँ अस्ति गरेको सपिङ फेरि यो कुर्ताहरू छ, अनि यो पनि सिलाउनु पर्ने छ अरे मम्मीको, अनि यो पनि लिएर जानु लागेको छौँ।
को बिरामी भएको छ?
हजुर
को बिरामी भएको छ?
आमा बिरामी भएर अरे नि त, अनि हस्पिटल जानु लाग्यो। तिमी पनि जाने हो?
उल्टो भयो क्या, चप्पल सुटो लगाउनु त। तिमी पनि जाने हो? तिमी नजाऊ, घरमै बस्नु हुँदैन?
यस्तो हो।
हो, तिमी घरमै बस्नु हुँदैन?
नाइ।
तिमी किन जानु त छोरो? घरमा बस्नु हुँदैन? ल बिहान पनि जाने रे। अनि के के कागजपत्र हाल्नु पर्दैन मम्मी? हालिसक्यो। यो के गर्ने, अगाडि राख्ने? हजुर, भिडियो हस्पिटल जाने रे मम्मी। यहाँ चाबी नै ल्याउनु बिर्सेछु, फेरि स्कुटरको चाबी नै ल्याएर छु। चाबी कहाँ छ?
यहाँ छ।
आबिहान पनि जान्छ अरे। अब अगाडि बसेर बेला बेलामा त एक्सिलेटरै बढाएर यो सुगालाई बाहिर राखेको छ न।
एक्सिलेटर बढाएको छ ल। ल।
ल आबिहान अगाडि बस्ने हो, बस ल।
कहाँ अगाडि बस्नु? यहाँ बाबु आमासँग, आमा च्याप।
अगाडि बस्नु।
पहिला तिमी घुमाउ न।
अगाडि बस्ने कि कहाँ बस्ने? ल अब चाहिँ म हस्पिटल गएर फर्किन्छु एकैछिनमा।
ए मैले सुरुवाल
फेरि आबिहानलाई स्कुल पठाउनु पर्छ।
पखान छोरा, अलिक पखान मम्मी। अब कहाँ यहाँबाट उहाँ जाऊ, उति पर्छ नि यहाँ त के लागिहाल्छ।
अगाडि बस्नु पछाडि मलाई हाँस उठ्छ कि अब जहाँ जानु पऱ्यो नि त्यो एउटा सुरु ल ज्याकेट लगाइहाल्छ अरे।
पछाडि आमासँग।
मोजा मोजा पाल परेर अरे नयाँ मोजा किनिदिन्छु मामु भनेर आएको।
यसको त यसको त सुरुवाल, यो सुरुवाल त यो ज्याकेट त छोड्दै छोड्दैन नि।
फेभरेट हो, फेभरेट। ल गएर आउँछौँ है, बाई बाई। म चाहिँ भर्खरै घर आइपुगेँ। अनि मैले चाहिँ पैसै लान बिर्सेको थिएँ कि आमाले फेरि सुपरम्यान गाडी किनिदिन्छु भनेर रोएर मलाई यस्तो हैरान लाग्यो। अनि फकाउँदा फकाउँदा आएको, बल्ल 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 घर लिएर आइपुऱ्याएँ।
सुपरम्यान गाडी।
सुपरम्यान गाडी चाहियो अरे उहाँलाई,
ए म किनिहाल्छु मेरो बच्चालाई, म किन्छु, म किनिदिन्छु, म किन्छु। ल रिसाइरह क्या, म किनिदिन्छु नि मेरो।
सुपरम्यान गाडी चाहियो भनेर रिसाइरहेको छ साथीहरू। अब चाहिँ मैले आबेलाई रेडी गर्छु, अनि त्यसपछि उसलाई स्कुल पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि खानासाना खाएर हामी पनि एकछिन पण्डित सर र म बाहिर निस्किनु पर्ने काम छ। यहाँबाट डिक्कीले हेरिरहेको छ। हेलो डिक्की, आयो भन। हाई, हात देऊ, हात देऊ, हात देऊ डिक्की, हात देऊ। ल हेरे साथीहरू, हात दिन्छ। बल्ल बल्ल आबेनलाई स्कुल पुऱ्याएर एकछिनमा चाहिँ मामा घरमा गएर बसेर आएँ। अनि आबेन चाहिँ स्कुल जान मानिरहेकै थिएन, उसलाई चाहिँ एक हप्ता ग्याप भयो नि त, त्यही भएर स्कुल नजानी नजानी भनेर कहिले चक्लेट माग्ने कहिले के गर्ने हैरान लागिरहेको थियो। अनि घरमा पनि कोही पनि नभएर म चाहिँ एकछिन मामा घरमा मामा माइजूसँग गफ गरेर बसेको थिएँ। बल्ल यहाँ हाम्रो पण्डित सर आइसक्यो। अनि यहाँ पण्डित सर के हो, मलाई भोक लाग्यो, 9 बजीदेखि मलाई भोक लागिरहेछ। यतिखेर अनि कहाँ गइसक्यो?
म त्यहाँ दाइसँग तल म डाइट बनाइदिन्छु डाइट।
आफू चाहिँ टन्न के के खाएर आइसक्यो तलतिर गएर है, दाइसँग तलतिर गएर।
म के खायो भने कफी खाएर
मलाई चाहिँ दाइले म च्याउको सुकुटी खान जान लाग्यो भन्दै भइसक्यो थियो। के हो च्याउको पनि सुकुटी हुन्छ?
च्याउको सुट होइन,
अनि खाना चाहिँ के खाएर आइसक्यो भन्छ न।
कसम एउटा ब्ल्याक कफी
आफू टन्न भएर आउने, म चाहिँ यहाँ भोकले रिङ्गाटो लगाइसक्यो है। मम्मी पनि हस्पिटल गइसक्यो, अनि ड्याडी खाना खाएर खोइ कता गइसक्यो थाहा छैन। अनि म चाहिँ यहाँ फेरि किचनमा जान उता जान चाहिँ नमिल्ने, यहाँ ढोकासम्म मात्रै मिल्ने हो क्या, त्यही भएर दायाँ बायाँ कतै छुन मिल्दैन क्या फेरि साथीहरू। मैले चाहिँ अनि भोक लागेन, म चाहिँ मामा घरमा गएर माइजूसँग गफ गरेर बसिरहेको थिएँ। कसको लागि हो? पुरा डाइट छ त, मेरो लागि हो क्या। त्यही पनि घिउ हालेर कस्तो मलाई त घिउ र भात खानु मन लाग्यो क्या, घिउ देखेपछि त खान्थेँ क्या आज एक दिन है।
दुवैजनालाई। यो राम्रो छैन, सुन त, ए छोएला
सकिसकेछ, अस्ति भर्खर ल्याएको आबेनको बर्थडेमा ल्याएको आधा केजी घिउ साथीहरू सकिसकेछ। पण्डित सरलाई चाहिँ घिउ देख्नु नहुने, दालमा पनि घिउ अनि अन्डा बनाउँदा नि घिउ, जेमा नि घिउ युज गरेर सबै घिउ सकिसक्यो है। आमामा त्यो सबै अन्डा मलाई हो, म त खाइसक्दिनँ हो त्यत्रो त। बाफ्रे बाफ्रे साथीहरू डाइट पेल्नु पऱ्यो।
दुईजनालाई हो क्या।
अब म चना पनि ल्याएर भिजाएर काँचो चना पनि खान्छु। अनि म चाहिँ अब यो बाहिरको खानेकुराहरू चाहिँ कम्प्लिटली बन्द गरिदिन्छु, घरकै मात्र खान्छु। अनि तेलहरू पनि धेरै नखाने, गुलियो पनि नखाने भनेर सोचिरहेको छु। अबको यो साउन महिनामा चाहिँ, अबको एक महिनामा चाहिँ मैले वेट जसरी पनि घटाउनु पर्नेछ। मैले चाहिँ यो साउन महिनामा सोमबारको व्रत लिन्छु भनेर सोचिरहेको थिएँ। त्यसमा चाहिँ 4वटा मात्र सोमबार रहेछ, अनि लिन मिलेन एक त, अनि दोस्रो चाहिँ फेरि म पिरियड भएँ, त्यसमा लिन मिलेन। फेरि हाम्रो यहाँ सुतक पनि पऱ्यो, त्यही भएर मैले चाहिँ व्रत लिइनँ। हाम्रो vlog regular day by day vlog आइरहेको छ, हेर्दै गर्नुहोला। यदि हाम्रो भ्लग हजुरहरूलाई मनपर्छ भने के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। आजको भ्लग चाहिँ म अब यहीँ एन्ड गर्छु। अब हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यति बेलसम्मको लागि बाई बाई, टेक केयर।